यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज भएको चलचित्र हो पोइ पऱ्यो काले। आजबाट यस चलचित्रले बक्स अफिस कलेक्सनमा 20 दिन पार गरिसकेको छ। आज 20 दिन पार गर्दाखेरि पोइ पऱ्यो कालेले कति कमाए त, बक्स अफिस कलेक्सनमा कति गरे त, आज हामी यसको बारेमा कुराकानी चर्चा गर्न गइरहेको छौँ। कृपया यदि तपाईँहरूलाई हाम्रो च्यानलको भिडियोहरू मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यही कार्तिक 8 गतेबाट रिलिज भएको पोइ पऱ्यो काले फिल्म देशव्यापी रूपमा रिलिज भएको छ। यसलाई दर्शकबिनहरूले एकदमै मन पराइरहनु भएको छ। पछिल्लो समय एकदमै चर्चामा रहेको जोडी पूजा शर्मा र आकाश श्रेष्ठको मुख्य मुख्य भूमिका देख्न सकिन्छ यस फिल्ममा। उनीहरूको जोडीले पनि यस फिल्म निकै चर्चामा आइरहेको छ। यो फिल्मले बक्स अफिस कलेक्सनमा सुपर डुपर हिट साबित गर्ने सम्भावना देखेको छ। यसले देशव्यापी रूपमा बक्स अफिस कलेक्सन राम्रै गरिरहेको छ। यस चलचित्रमा पूजा शर्माले निर्माण गरेको हुन् भने हामीले यस चलचित्रमा मुख्य भूमिकामा देख्न सक्छौँ पूजा शर्मा, आकाश श्रेष्ठ, सोवत मल्ल र सृष्टि शर्मा। जसको कारणले पनि चर्चित अनुहारहरू रहेको कारणले पनि यो फिल्म एकदमै चर्चामा रहेको छ। यसरी आज 20 दिन पार गर्दा पनि हलमा मान्छेको भिड लागिरहेका छन्। पोइ पऱ्यो काले फिल्मलाई सिसी रानले डाइरेक्सन गरेको हुन् भने यसमा हामीले चर्चित कलाकारहरू देख्न सक्छौँ, जस्तै माग्ने बुढा पनि देख्न सक्छौँ। सुनेअनुसार यस फिल्ममा माग्ने बुढाले पारिश्रमिक 10 लाख लिएका हुन्। यसै गरी अहिले पनि यस फिल्मले चर्चामाथि चर्चा पाइरहेका छन्। यसै गरी दर्शकहरूको एकदम पोजिटिभ कमेन्ट र माया पाइरहेका छन्। यो फिल्मले बक्स अफिस कलेक्सनमा धमाका मचाएका छन्। अब अगाडि पनि यो फिल्मले धेरै धमाका मचाउँछ भन्ने आशा राख्दछ। दर्शक महानुभावहरूले यसलाई एकदमै मन पराइरहनु भएको छ। यसै गरी पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराइरहनु भएको छ। आज 20 दिन आइपुग्दाखेरि पोइ पऱ्यो काले फिल्मले बक्स अफिस कलेक्सनमा 7 करोड 10 लाख जम्मा गरिसकेको छ। यसै गरी 10 दिन 20 दिनसम्म आइपुग्दाखेरि पोइ पऱ्यो कालेले आफ्नो लगानी सुरक्षित गरिसकेको छ। 7 करोड 10 लाख ग्रस कलेक्सन गरिसकेको छ यस फिल्मले। अझ पनि आगामी दिनमा यो फिल्म चल्ने एकदमै धेरै सम्भावना देखिएको छ। पोइ पऱ्यो काले फिल्मले बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। यसै यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, नेपाली फिल्ममा माया गरिदिनु होला, नेपाली फिल्म कलाकारलाई साथ दिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला भन्दै म बिदा लिन चाहन्छु। यदि तपाईँलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।